तर शेरबहादुरको निहेत गृहमन्त्री हुँदा जुन दिन जुलिया चाङले आरजु देउपालाई बिहे गराइन्, त्यस पछाडि त्यो आरजु देउपाको अमेरिकासँगको साँठगाँठको कारणबाट शेरबहादुर देउपा चाहिँ पुरा त्यो भारतीय के अरे त्यो सिआइएको चाहिँ एउटा विश्वास प्राप्त मान्छे बन्ने। शेरबहादुर देउपाले गृहमन्त्री हुँदा माओवादी जन्माए, तपाईँलाई थाहा छ कि छैन? माओवादी जन्माउने शेरबहादुर देउपा र गिरिजा ऊ गृहमन्त्री थिए। शेरबहादुर त गरिब दरिद्री, त्यहाँ नित्यराज पाण्डेको घरमा धोबीधारामा बस्नुहुन्थ्यो र एक दिन चाहिँ रातो प्यान्ट लाएर आएछ त्यो, अनि त्यो नित्यराजजीको भान्जो त्यहीँ बस्दो रहेछ। आहा शेरबहादुर दाइ आज त नयाँ प्यान्ट लाएर आएछ नि भनेपछि त्यो अर्थमन्त्री भएको थियो नि नुवाकोटको
महत, रामशरण महत।
रामशरण महतले किनिदिएको भन्नु, त्यो अमेरिकाबाट आएको थियो नि त, त्यो पनि गरिब परिवारको मान्छे अमेरिका गएर अलिकति हुने खाने भएर आयो त्यो, त्यसको पनि विश्वास छैन, कसको प्रतिनिधि हो भन्ने कसको एजेन्ट हो भन्ने थाहा छैन त्यो। सुन्नुहोस् है, त्यति खतरा छन् यहाँ भनेपछि त्यसो भनौँ। पछि अनि यहाँ पदम ठकुरानी सांसद थियो, यहाँ दिल्ली बजारमा हिँड्दै गर्दाखेरि त्यो शेरबहादुर देउपाले भेटाएको, ए पदम मलाई एउटा प्यान्ट किन्दैन भने शेरबहादुरले, अनि पदम ठकुराले आउनुहोस् भनेर प्यान्ट किनिदिएछ, अनि सिलाइको खर्च पनि दिएछ, लु लिनुहोस् है सिएपछि भनेर बिदा मागेर हिँडेछ। हेर्नुहोस् न शेरबहादुर देउपाले नि त्यो स्ट्याटसको त्यो स्ट्यान्डर्डको मान्छे प्रधानमन्त्री भएपछि यसले त कति कमायो कति कमायो, यसलाई गर्छ। त्यो पञ्चहरूले जिउरामा करेन्ट लाग्यो भनेर भन्छन् काङ्ग्रेसहरूले नि। त्यो शेरबहादुर देउपाको बोलेको पनि बुझिँदैन। एक उसको के हो इन्स्टिङ्क्ट, त्यो के हो आइडियोलोजी त्यो पनि थाहा छैन। उसले जे भन्छ त्यो अघि मैले भनेको उसले त्यसले त्यही मान्छ। शेरबहादुर देउपा असली काङ्ग्रेस होइन। माधव नेपाल मेरो ज्वाइँ पर्छन्, मेरो गुरुको ज्वाइँ, मेरो पुरोहितको ज्वाइँ, छोरी बिहे गरेपछि ज्वाइँ भएन मेरो, र ज्वाइँ ज्वाइँ म भनिरहन्थेँ सधैँभरि। पास गर्ने त यो एमसिसी पास गर्ने मान्छे नि यही हो। अब हेर्नुहोस् है, अब यो एमसिसीको समर्थन जसले गरेका छन् नि ती सबले पैसा खाएका छन्।
राजनीतिक विश्लेषक दीर्घराज प्रसाई हामीसँग हुनुहुन्छ, स्वागत छ। धेरै भयो भेटघाट नभएको, कस्तो छ? सन्चै हुनुहुन्छ अहिले? स्वास्थ्य
राम्रै छ। अब देशको चिन्ताले ग्रसित बनाएको छ। हेर्नुहोस्, तपाईँ ओटिभीका ग्रुपहरूमा मेरो विशेष धन्यवाद छ। ओटिभीले जतिको इन्टरभ्यू लिएको छ त्यसको प्रभाव निकै राम्रो छ। हेर्नुहोस् है, अब मैले के भन्नु, देश चाहिँ अगाडि बढ्नुपर्ने, विकसित हुँदै जानुपर्ने, झन् झन् ओह्रालो लागेको छ, झन् झन् गिर्दो छ। कारण यो हो सारा विदेशी हस्तक्षेप। तपाईँलाई म एउटा भन्छु है, यो सन्दर्भ नउठे पनि मैले छ्याट्टै सम्झेँ कि नेपालमा सगरमाथा छ, बुद्धको भूमि छ, जानकी धाम छ, मुक्ति क्षेत्र छ, बराह क्षेत्र छ, पशुपतिनाथ छ, धामै धामको यो संसार। यसको महत्त्वको कारणले विश्वले नेपाललाई मानेको हो कि के कारणले हो, मैले खोजेँ, होइन रहेछ। के रहेछ भने विश्वको एकमात्र हिन्दू राजा र विश्वको एकमात्र हिन्दू अधिराज्य भएको देश नेपाल भएको हुनाले विश्वले मान्दो रहेछ। र यो हिन्दू अधिराज्य र राजसंस्था नेपालमा अटल रहिरहेपछि त्यो सगरमाथा पनि सुरक्षित हुने, पशुपतिनाथले पनि एउटा सुरक्षा पाउने, अनि तपाईँको जानकी धाम, बुद्धको भूमि, अनि तपाईँको नेपालका अरू विभिन्न धामहरू र यहाँका सम्पदाहरूको पनि सुरक्षा पाउने हुँदो रहेछ। त्यसैले यहाँ दुःखको कुरा के छ भने विदेशीहरूले 17वटा कुरा नगरी यो विश्वको एकमात्र हिन्दू अधिराज्यलाई ढाल्ने अनि यहाँको राज क्षमतालाई विस्थापित गर्ने, त्यति गरिसकेपछि हामीले विश्वमा इसाईकरण गर्न सक्छौँ। यो विश्वमा इसाईकरण गर्न, इसाई साम्राज्य स्थापित गर्न हामीलाई चाहिँ हिन्दू विश्वको एकमात्र हिन्दू अधिराज्य गाँडो भयो भन्छन् भन्ने ठाने। अब तपाईँ भन्नुहोस् न, यहाँ मान्छेहरू हिन्दू राष्ट्र हिन्दू राष्ट्र, हामीलाई हिन्दू राष्ट्र चाहियो भन्छन्, नारा जुलुस दिन्छन्, सजिलोको लागि हो कि नबुझेर हो त म भन्न सक्दिनँ। हेर्नुहोस्, नेपाल हिन्दू राष्ट्र होइन, सजिलोको लागि म पनि भन्छु, तपाईँ पनि भन्नुहुन्छ, नरहरि नाथजी पनि भन्नुहुन्थ्यो। तर वास्तवमा गोर्खा एउटा हिन्दू अधिराज्य थियो। गोर्खाभन्दा अगाडि यहाँ हिमवत खण्ड थियो।
हिमवत खण्ड भने पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश, उत्तरमा कैलाश मानसरोवर, दक्षिणमा तपाईँको गङ्गा नदी। यो भूभागभित्रका तमाम हिन्दू राज्यलाई दक्षिणमा साम्राज्य जमाएर बसेको अङ्ग्रेजलाई, इस्ट इन्डिया कम्पनीलाई यहाँका हिन्दू राज्यहरू आक्रमण गर्नु थियो। त्यो कुरा पृथ्वीनारायण शाहले बुझेर गोर्खा लगायत यहाँका तमाम हिन्दू राज्यहरू, थुप्रै हिन्दू राज्यहरूलाई एकीकरण गरेर पृथ्वीनारायण शाहका पालादेखि बनेको नेपाल हिन्दू अधिराज्य हो, विश्वको मात्र हिन्दू अधिराज्य।
अब यो अहिले छैन होइन, यो फेरि हामी सन्दर्भमा कुरा गरौँ।
हेर्नुहोस् है, अब यसलाई हटाउनको लागि विदेशीहरूको सक्रियता कहिलेदेखि बढ्यो भने 12 बुँदे सहमतिदेखि, 2062 सालको 12 बुँदे सहमतिदेखि।
अब मैले अहिले तपाईँलाई अहिले यहाँ तपाईँले अहिले पनि नेपालमा विदेशी हस्तक्षेप एकदम धेरै छ भन्नुभएको होइन त?
हजुर,
जस्तो केही समय अगाडि, लगभग 2-3 महिना अगाडि होला, पुस 5 गते पछाडि मैले तपाईँसँग एकचोटि अन्तर्वार्ता गरेको थिएँ होइन, संविधानै बोक्नु भएको थियो तपाईँले त्यो दिन। यहाँ छ लेखेको संसद विघटन गर्न पाइन्छ भन्ने कुरा, योभन्दा के लेख्नु भनेर किताबै फाल्नु भएको थियो। त्यो पटक पनि पुनर्स्थापना गर्यो, फेरि आएर जेठ 7 गते पनि प्रधानमन्त्रीले विघटन गर्नुभयो। अहिले त पुनर्स्थापना मात्र गरेन कि शेरबहादुर देउवालाई सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउने परमादेश दियो, उहाँ प्रधानमन्त्री बन्नुभयो, विश्वासको मत पाउनुभयो, विश्वासको मत पनि थोरै हो र 165 मत पाउनुभयो। त कस्तो लागिरहेछ तपाईँलाई अहिले?
एकछिन पर्खनुहोस्। पहिला एमाले पार्टी थियो, केपी ओली प्रधानमन्त्री थिए,
नेकपै थियो नि पहिला त।
अहिले केपी ओली नेकपा एमाले थियो र केपी ओली प्रधानमन्त्री थिए र केपी ओलीलाई चाहिँ कुनै हालतमा पनि पश्चिमाहरूले सहन सकेनन्, यहाँ एउटा कुरा छ है। र अब शेरबहादुर देउपा भन्नुहोस्, शेरबहादुर देउपा भने के हो, कुन पार्टीको?
नेपाली काङ्ग्रेसका
नेपाली काङ्ग्रेस त छैन नेपालमा, किनभने शेरबहादुर देउपा चाहिँ नेपाली काङ्ग्रेसको अध्यक्ष भने पनि ऊ त्यो नेपाली काङ्ग्रेसको सिद्धान्त र नीति बोकेको पार्टी होइन।
सभापति हो, नेपाली काङ्ग्रेसको हो।
त नेपाली काङ्ग्रेसको नीति र सिद्धान्त बोकेको पार्टी नै होइन शेरबहादुर देउपाको अध्यक्षताको पार्टी। यता अर्को पार्टी छ इन्डियन दलालहरूको पार्टी, जो गिरिजा प्रसाद कोइराला, कृष्ण सिटोलाहरू लगायतकोहरूको पार्टी, अमरेश कुमार सिंहहरूको पार्टी, त्यो पार्टी थियो काङ्ग्रेस पार्टी। यहाँ त त्यसले कुन सिद्धान्त बोकेको थियो भने इन्डियाले जे जे भन्छ त्यति मान्ने। त्यस बेलाको भारतीय गुप्तचर संस्था साह्रै पावरफुल थियो, शक्तिशाली थियो, त्यसले जे जे भन्छ त्यति मान्ने। त्यो काङ्ग्रेसलाई त काङ्ग्रेस भनिँदैन, किनभने हामीले बीपी कोइरालाको बेलाको नेपाली काङ्ग्रेसले बोकेको सिद्धान्तको आधारमा हामीले काङ्ग्रेस मान्ने हो। किनभने बीपीसँग पनि हाम्रो झगडा थियो राष्ट्रवादीहरूको, किनभने उनी भारतमा धेरै वर्ष बसेपछि उनीसँग हामी सतर्क थियौँ, किनभने भारतीय विस्तारवाद बीपी कोइराला निम्ताउँछ कि भनेको त्यसो पनि होइन रहेछ। बीपी त एकदम राष्ट्रवादी रहेछन्। पछि 2033 साल पछाडि नेपालमा आएर उनले चाहिँ राजासँग सम्झौता गर्ने भनेर आए। हेर्नुहोस्, त्यो बीपी कोइराला सम्झौता गर्न नेपालमा आउँदाखेरि त उनले चाहिँ नेपालमा राज संस्था अपरिहार्य शक्ति हो भने, किन उनले के बुझ्यो भने सिक्किमलाई चाहिँ भारतले खाएको थियो राज संस्था हटाएर, त्यो हिसाबले नेपालमा राज संस्था रहेन भने नेपाल भन्ने देश रहँदैन भनेर बीपीले पटक पटक भन्दै आएका थिए। हेर्नुहोस् है, त्यो सिद्धान्त त अहिले छैन। त्यसैले तपाईँले सोधेको प्रश्नको उत्तर मैले दिने हो भने नेपाली काङ्ग्रेसको भनिएको शेरबहादुर देउपा भनेका मान्छे पहिला पहिला नेपाली काङ्ग्रेसको हैसियतमा थिए होलान्, तर अहिले छैनन्।
अनि नेपाली काङ्ग्रेसको सभापति होइन भने शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा अहिले प्रधानमन्त्री बन्नु भएको छ।
उनीलाई उनी नामको बाबा काङ्ग्रेस कहाँ छ तपाईँलाई भन्दैछु नि, कुन सिद्धान्त छ काङ्ग्रेसको? प्रजातन्त्र हो कि के हो? प्रजातन्त्र त होइन, संसदीय प्रजातन्त्र पनि होइन।
होइन, तपाईँलाई मन नपर्नु आफ्नो ठाउँमा छ, तर एउटा सिद्धान्त बोकेर हिँडेको पार्टी होइन भने नेपाली काङ्ग्रेस अहिले
सिद्धान्त कुन सिद्धान्त? संवैधानिक राजतन्त्र बोकेन, नेपालमा चाहिँ उसले प्रजातान्त्रिक संसदीय व्यवस्थालाई बोकेका छैन। सुन्नुहोस्, जुन विदेशीले भन्छ त्यही भन्छ,
लोकतन्त्र बोक्छ, समाजवाद बोक्छ, विधिको शासन बोक्छ, संसदीय व्यवस्था बोक्छ, यस्तो बोक्छ नि नेपाली काङ्ग्रेसले।
एकछिन बोक्नु त्यो उसको कुनै हालतमा बोक्दैन। सुन्नुहोस्, अब यो किन प्रधानमन्त्री भयो भने तपाईँलाई म एउटा भन्छु, यसको मैले रेकर्ड चाहिँ पत्ता लगाएको छुइनँ, तर अमेरिकी दूतावासको अथवा अमेरिकाको प्रशस्त पैसाको चलखेल छ। न्यायपालिकाभित्र पनि सारा पैसा चाहिँ को चलखेल भएर यस्तो हस्तक्षेपपूर्ण निर्णय गरेको। तपाईँलाई म एउटा भन्छु है, सर्वोच्च अदालतका कम्प्युटर, सारा ती सोफा सेटहरू, त्यहाँका उपकरणहरू सबै यो क्रिस्चियनहरूको पैसाले किनेको, युनाइटेड मिसनको पैसाले किनेको। मैले यो बार बार लेखेको छु, बार बार भनेको छु, जो प्रधानमन्त्री आए पनि त्यसलाई चाहिँ छरस्त गरेर चाहिँ त्यसलाई हटाइदेऊ।
त्यसको प्रभाव भित्रै कुर्सी, त्यहाँका कम्प्युटरहरू त्यतापट्टि नजाउँ।
सर्वोच्च अदालतभित्रै छिरिसक्यो विदेशी होइन, सहयोग गरे होला नि त कुनै दात्री निकायले सर्वोच्च अदालतले त्यसो, अनि त्यसो हुँदैमा विदेशीले फैसला गरे भन्न मिल्छ?
अब सहयोगको नाममा के के होला त? यता सुन्नुहोस्, हामी बिपीसँग किन डरायौँ भने भारतमा धेरै बसे, भारतको विस्तारवाद अपनाउँछन् भनेर, तर होइन रहेछ। किनभने भारतमा धेरै बसेपछि तपाईँलाई पनि कसैले कुनै मान्छेले धेरै चिज खान दियो मौका मौकामा भने कुनै दिन त्यो खान दिएको मान्छेले फटाइ गरेर भने विरोध गरिहाल्नुहुन्न नि, कुरा त्यस्तो भयो। त्यसैले बिपीले त्यसरी तुरुन्तै विरोध नगरेका मात्रै हुन्। उनीहरूले पछि आफ्नो हैसियत देखाए, त्यो हैसियतमा छैनन्। त्यसैले विदेशीहरूको पैसाको आडमा यो अहिलेको निर्णय भएको छ। हेर्नुहोस् है, संसद किनबेच किन भयो? कसको पैसाले? शेरबहादुरले त अथाह पैसा कमाएको छ।
कसरी भन्दै हुनुहुन्छ तपाईँ संसद किनबेच भयो, यसो भयो उसो भयो भनेर? त्यस्तो भएको छ र भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर सुन्नुहोस् न, म तपाईँलाई सन्दर्भमा लान्छु, त्यो हुँदा कुराकानी बुझ्न सजिलो होला।
नभइकन एकछिन पक्नु
केपी ओलीले दोस्रोचोटि संसद विघटन गर्नुभयो। अझ त्योभन्दा अगाडि धारा 3 अन्तर्गतको उपधारा 3 अन्तर्गतको प्रधानमन्त्री थिए, सबैभन्दा ठुलो दलको हिसाबमा विश्वासको मत नलिने भनेपछि 5 बमोजिमको सरकार आह्वान भयो। दुवै पछि हाले केपी ओलीले पनि मसँग 153 जना भनेर लगे, त्यहाँ 3 जनाको मात्र साइन रहेछ, शेरबहादुरले 149 जना भनेर लगे, राष्ट्रपतिले नियुक्ति गर्नु भएन। अनि हामीले 149 जाँदा जाँदै नियुक्ति नगर्ने भनेर उनीहरूले मुद्दा हाले, त्यो अनुसारको फैसला गर्यो सर्वोच्च अदालतले।
हो, यसमा मेरो विरोध छैन है।
सिधो त कुरा
सर्वोच्चले जे एप्लिकेसन गरेको थियो त्यही रिटको आधारमा मात्रै छलफल गरेको छ, हो।
लिएर गयो रिट हो, फैसला गरेको छ।
त्यो छलफल पनि कन्फ्युज भइसकेको हुनाले सर्वोच्चले चुनावमा जानु नै सबैभन्दा राम्रो बाटो हो भने भए सर्वोच्च फस्दैन थियो। सर्वोच्च यहाँ कसरी विवादमा फस्यो भने हेर्नुहोस् है, त्यो सर्वोच्चले 48 घन्टाभित्रमा शेरबहादुर देउपालाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर 28 घन्टाभित्र गर्नु भन्नुको माने के हो?
अझ 28 घन्टा, 28 घन्टाभित्र
यो त नराम्रो कुरा हो। यस्तो त कसैले काहीँ संसारका कुनै अदालतले पनि निर्णय गर्दैनन्, कसैको यो कुरा आउँदैन। यहाँभित्र ठुलो चलखेल छ, अब धेरै आरोप प्रत्यारोप गरे जस्तो हुन्छ। र शेरबहादुर देउपा भने चाहिँ कस्तो भने सिधै अमेरिकी सिआइएबाट परिचालित मान्छे रहेछन्। हेर्नुहोस् है, मैले त पटक पटक यो भने पनि अलिअलि विश्वास त हुँदैन थियो। अब हेर्नुहोस् न, शेरबहादुर देउपाले एमसिसी पास गर्नको लागि अमेरिकाले त संसद बिउताउन यहाँ खर्च गर्नै पर्यो, त्यो त सर्वमान्य कुरा भयो। अब संसद बिउतेपछि शेरबहादुरले एमसिसी पास गरेर यहाँ चाइनाको तपाईँको यहाँ चाइनालाई चाहिँ आक्रमण गराउँछ र एमसिसी भएपछि नेपालको उत्तर बोर्डरमा सारा अमेरिकी फौजहरू बस्छन् इत्यादि इत्यादि भन्ने कुरा त छँदै थियो। अब यो कुरा बुझ्नको लागि एउटा सत्य असत्य कुरा तपाईँले हेर्नुहोस् है। यो कुमार थापाले पनि मलाई यो जानकारी दिए, मैले पनि पत्ता लगाएँ। यो रसुवागढीको टिमुरे भन्ने ठाउँमा 11 रोपनी जग्गा छ। त्यो 11 रोपनी जग्गा शेरबहादुर र उनका श्रीमतीको मान्छेका नाममा दर्ता गरे। त्यो टिमुरेमा अर्को 11 बिघा ऐलानी जग्गा रहेछ। त्यो ऐलानी जग्गा पनि यिनीहरूले चाहिँ आफ्नो सरकार यो मालपोतलाई के के बनाएर चाहिँ त्यो आफ्नो नाममा दर्ता गराए, आफ्ना मान्छेको नाममा। लगभग त्यस्ता आर्जु देउपा र शेरबहादुरका कति मान्छे छन्, लगभग 200 रोपनी जग्गा टिमुरेमा रसुवागढीमा चाहिँ 200 रोपनी जग्गा चाहिँ किने। त्यो किन किने भने चाइनाको नेपाल आउने बाटोलाई ब्लक गर्न। त चाइनाको एकमात्र उद्देश्य के हो भने चिनलाई टुक्र्याउने। कसरी टुक्र्याउने?
अमेरिकाको भने तपाईँले भन्नुभएको।
अमेरिकाको किन टुक्र्याउने, कसरी टुक्र्याउने भनेपछि अमेरिकामा अहिले 80-90% उद्योग बन्द छन्। चाइनिजहरूका सम्पूर्ण उद्योग धन्दाहरू, सारा उपकरण, दैनिक उपभोगका सामग्रीहरू यति प्रचलित छन् विश्वभरि र अमेरिकामा पनि। तपाईँको त्यो किन चाहिँ प्रचलित भयो भने सस्तो राम्रो। अब किन सस्तो? चाइनिजहरू के भन्छन् भने धेरै बनाऊ, धेरै मजदुरले काम पाउँछन्, धेरै मजदुरले काम पाउँछन् र धेरै सस्तो हुन्छ, धेरै सस्तो भएपछि धेरै चल्ती हुन्छ अनि धेरै प्रोडक्सन हुन्छ।
त्यसो भने सर्वोच्च अदालतले गरेको अहिलेको फैसला तपाईँलाई चित्त बुझाएको छैन त्यसो भए हो?
एकछिन पक्नुहोस् है, त्यो कुरा आयो। त्यो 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 के अरे म भन्छु सुन्नु न, चाइनाले त्यत्रो प्रभाव परेको छ।
टिमुरेको कुरा गर्नुभएको तपाईँले।
चाइनाको यो अन्तर्राष्ट्रिय ठुलो प्रभुत्व छ, त्यो अमेरिकाले सहँदैन। किनभने अमेरिकाले बढ्दो चाइनाको प्रभावलाई रोक्न उसको एकमात्र बाटो हो फ्री टिबेट, टिबेटलाई चाहिँ टुक्र्याउने, टिबेटलाई चाहिँ स्वतन्त्र बनाउने। अब यो बारेमा मैले Tibet is the inseparable parts of China भनेर गरेको मैले छापेको 3-4 वर्ष अगाडि एउटा लेख छापेँ। त्यो तपाईँको यही चाहिँ विषय दिएर देवीराज प्रसाई खोल्नुहोस्, ट्याक्रक्कै पाउनुहुन्छ। त्यो गुगलमा खोज्नुभयो भने त्यो पाउनुहुन्छ। आज मैले के गरेँ भने चाइना चिनको स्वतन्त्र एउटा अभिन्न राज्य हो भनेर मैले आज पनि लेखेको छु। आज मैले चाइनिज दूतावासमा पनि पठाइदिएँ त्यो इमेल गरेर। अनि अर्को कुरा त्यो चाहिँ लेख मैले फेसबुक र ट्विटमा पनि राखेको छु। त कति त्यो चाइनाको चाहिँ त्यो दलाई लामा चाहिँ चाइनाको सम्राटले नियुक्ति गर्ने कहिलेदेखि त्यो चाइनाको प्रभुत्वमा थियो, कसरी चाइना फेरि टिबेटको मुद्दा कसले उठायो अनि अहिले किन अमेरिका सक्रिय छ भन्ने कुराको सम्पूर्ण जानकारी त्यसमा छ, हेर्नुहोस् है। त्यसैले अब यो कुरो चाहिँ चाइनाको अमेरिकाको एउटा ठुलो अहिले अभियानलाई सफल पार्न नेपालमा एजेन्टको रूपमा शेरबहादुर देउपा चाहिँ प्रधानमन्त्रीलाई प्रयोग गरेको
तपाईँले कसरी त्यो आरोप लगाउन सक्नुहुन्छ? तपाईँसँग के छ आधार, कारण, प्रमाण हुनु पर्यो नि। तपाईँले त्यतिकै आरोप लगाउन पाउनुहुन्छ मान्छेलाई?
के देखाउने, यहाँ फोटो खिचेर देखाउने? तपाईँ एमसिसी चाहिँ एमसिसी एकछिन पाउनुहोस्, एजेन्ट किन एजेन्ट?
प्रधानमन्त्री जस्तो मान्छे तपाईँ एजेन्ट भन्न पाउनुहुन्छ?
एमसिसीको पहिलो निर्माता प्रधानमन्त्री भएको बेलामा शेरबहादुर देउपा र त्यो प्रस्ताव पास गर्ने ज्ञानेन्द्र बहादुर कार्की, त्यो दुइटै अहिले आए। त्यो शेरबहादुर देउपाको विश्वासको मत दिने दिन धेरैले बोले, त्यहाँ बाबुराम भट्टराईले पनि बोल्दाखेरि के भनौँ भने यो 2062 सालको के अरे त्यो 12 बुँदे सहमतिको जित भयो। 12 बुँदे सहमतिमा जो जो थियौँ हामी सबै यहाँ भेला भयौँ। कस्तो गद्दार, कति ठुलो अपराधी कुरा गर्यो बाबुरामले, किनभने हामी त सबै देशद्रोही हौँ भनौँ, किनभने 12 बुँदे सहमति खारेज गरिनुपर्छ भनेर बाबुरामले बोलेको भए त्यो एउटा ठुलो उसको मान्यता हुन्थ्यो। उसले त बाबुरामले त 12 बुँदे सहमतिको हामी सबै सहमति आयौँ यहाँ प्रचण्डहरू काङ्ग्रेस सबै
होइन, मैले भन्नु 149 जना सांसदले हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर विश्वास दिइसकेपछि अदालतले नियुक्ति गर्नु परेन भने राष्ट्रपतिले नगरे पछाडि
ठुलो दबावका साथ भएको छ। सारा अरू सांसद सबै थपिएको छ किनबेचको आधारमा। त्यो अदालतले जे निवेदन एप्लिकेसन दिएको थियो त्यो अनुसारको आदेश गर्नु, त्यसमा केही छैन। त्यहाँदेखि अरू गरेको चाहिँ बढ्ता छ अदालतको पनि तपाईँको। त्यसमा मेरो अदालतसँगको ठुलो विरोध,
भने बढ्ता भने चाहिँ कि निर्वाचनमै जानु पर्थ्यो, अदालतले अहिले प्रधानमन्त्री घोषणा गर्नुहुन्न थियो।
निर्वाचनमा जानु सबभन्दा राम्रो हुन्छ भने भए राम्रो हुन्थ्यो, अदालत विवादमा पर्दैन थियो। यहाँ समस्या के पर्यो भने दबाब दियो उसले शेरबहादुरलाई नै गर भनेर। एकछिन पर्खनुहोस् है, त्यसको केही दिन पछाडि भने भए अथवा कुनै त्यहाँ एउटा वैधानिक अदालती भाषा प्रयोग गरे भए पनि हुन्थ्यो। हेर्नुहोस् त, अब यहाँ के छ भने यो सबै बिग्रेको चाहिँ केपी ओलीले गर्दा हो। हेर्नुहोस्, केपी ओलीको समयमा केही गर्छ कि भनेर उन त यो गणतन्त्र पनि नमान्ने मान्छे, एउटा झापाली, म पनि झापाली, अनि यसको आत्मा त यसको त्यस्तो अराष्ट्रिय छैन होला जस्तो लाग्थ्यो र मैले त्यति साह्रो विरोध पनि गरिनँ।
कुर्दा कुर्दा
कहिले कहिले विरोध गरिहालेँ तापनि त्यसले त्यो कोरियन चर्चको के अरे होली वाइन खानालाई सोल्टीमा रातभरि बसेको चाहिँ मैले घनघोर विरोध गरेँ र केपी ओली जस्तो तल्लो स्तरको मान्छे त मैले देखिनँ पनि भने। हेर्नुहोस् है, त्यो बेलामा केपी ओलीलाई अनि पछि माओवादीसँग हात मिलायो।
त्यो बेलामा चाहिँ
मैले के लेखेँ भने केपी ओली चाहिँ मौरीको हुलमा गएको छ, त्यसैले यसले मौरीको भण्डार तयार गर्छ र नेपालमा सबैलाई राम्रो हुन्छ भन्ने सोचेर केपी ओलीको समर्थन भयो। पछि अहिले त केपी ओलीको त के को मौरीको हुलमा हुन्थ्यो, यो त झिँगाको हुलमा रहेछ। केपी ओली त अहिले त झिँगाको हुलमा हुन्छ, झिँगा कहाँ बस्छ? फोहोरमा बस्छ। केपी ओलीको बास अहिले रक्षणमा छ भनेर
भनेको माओवादीसँग मिल्या भनेर तपाईँले त्यसो भने होइन
मिल्या भनेको त्यो कुरा त केपी ओलीका मुखले पनि एकचोटि बोलेको छ। हेर्नुहोस्, त्यो कान्तिपुरमा पनि यो मेरो शब्द राखो, कसैको नाम नदिएको केपी ओलीको फोटो दिएर मौरी र झिँगाको राखो। हेर्नुहोस् है, त्यो पत्रिका चाहिँ त्यो सम्पादकीय पेजको साइडमा सुन्नुहोस् न। खैर, केपी ओलीलाई चाहिँ मानेकै थियो, तर केपी ओलीले केही गर्छ कि देशको लागि भनेर उसको लागि यति अनुकूल समयको थियो कि उसले त्यो नारायणहिटीमा त्यत्रो सम्मेलन किन गर्यो? लागो यसले आज राज क्षमता र हिन्दू अधिराज्य घोषणा गर्छ भनेर अघि मैले भने नि, देशको चाहिँ महत्त्वपूर्ण भाग अघि सुरुमा भने नि गर्छ भनेर सबै हामी गयौँ, सबैलाई मैले भने आउनुहोस् है भनेर कैयौँ हजार मान्छे आइ बेला भयौँ। सुन्छौँ सुन्छौँ सुन्छौँ, आखिरी त गणतन्त्रको त पुरा समर्थन गरौँ।
भन्दैन।
त्यो रामबहादुर थापा भन्ने कुख्यात मान्छे, माओवादीको ठुलो हत्यारा देशको, त्यो गृहमन्त्री बनाएको छ। जुन मान्छेले चाहिँ नि पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती चाहिँ बिदा दिँदैन, सार्वजनिक बिदा राष्ट्रिय एकता दिवसको, क्रिस्चियनको चर्चको दिन के अरे के भन्छन् नि उसको दिन बिदा, क्रिसमसको दिन बिदा दिन्छ, के अरे यो के अरे आजको हिजोको ईदको दिनमा बिदा दिन्छ, परम्परा घटस्थापना बिदा काट्छ।
क्रिसमस, ईद,
कस्तो दुःखद कुरा छ यहाँ, सारा हिन्दू मान्यताहरूलाई तोड्ने यिनीहरू।
त्यस्तो त्यो एउटा सन्दर्भ छ, त्यो एउटा सन्दर्भ छ, सुन्नु न।
एकछिन पर्नुहोस्, यो ओलीको प्रधानमन्त्री भएको बेलामा यो घटेको घटना हो।
अहिले त्यसो भयो होइन। अनि अहिले केपी ओलीलाई बहिर्याउनु भएकोमा चिन्ता छैन, शेरबहादुर देउवाको आगमन भएकोमा बढी रिस छ तपाईँलाई होइन?
एकछिन पक्नुहोस्, केपी ओलीलाई हटाएकोमा पनि मलाई दुःख छैन, किनभने उसको इन्टेन्सन त साह्रै खराब रहेछ नि त। त्यसले त्यत्रो त नारायणीमा बोलेन, त्यस पछाडिका बेलामा पनि कैयौँ अनुकूल समय थियो। राजसंस्था र हिन्दू अधिराज्य नभए नेपाल रहँदैन, नेपाल स्थापित हुँदैन, नत्र विदेशीहरूको चलखेल हुन्छ, विदेशी हस्तक्षेप हुन्छ भनेर उसले घोषणा गरेर उसले सेनाको साथ लिएर राजालाई सत्ता सुम्पेको भए केपी ओली त इतिहासमा अमर हुन्थ्यो नि। कैयौँले सुझाव पनि दिएका थिए, ए राम्रो हो पनि भन्थ्यो। त्यो त न घर न घाटको भयो केपी ओली। त्यसैले केपी ओलीमाथिको मेरो कुनै सद्भावना राजनीतिक हिसाबले छैन। र अब यतापट्टि त सिकियो सिद्धियो। यता अर्को कुरा चाहिँ के हो भने शेरबहादुर देउपासँग मेरो नराम्रो सम्बन्धै थिएन। तपाईँलाई म भनौँ है, एकचोटि राजा ज्ञानेन्द्रले शेरबहादुरलाई चाहिँ शाही आयोग प्रयोग गरेर थुने। मैले चाहिँ यो अन्याय हो, यसरी थुन्नु हुँदैन, नियम विपरीत छ यो भने मैले यत्रो यत्रो अक्षरमा चाहिँ हिमाल खबर पत्रिकाले छापो। त्यो सार्वजनिक भयो, अरू अरू पत्रिकाले अङ्ग्रेजीमा दिइराखेको के अरे त्यो उसले काठमाडौँ पोस्टले छापो, कता कता छापिए हेर्नुहोस् न। अब शेरबहादुर त मेरो एकदम कस्तो प्याटेन्ट भएको रहेछ भने एक दिन चाहिँ यो के अरे यो तपाईँलाई भन्छु है, यो जेठ 4 गते यिनीहरूले चाहिँ धर्मनिरपेक्ष घोषणा गर्ने भएका थिए। संसदीय घोषणा गिरिजासँग सम्झौता भएर 63 साल वैशाख 11 गतेको सम्झौता अनुसार संसद पुनर्बहाली भयो नि, त्यो संसदीय पुनर्बहालीको आधारमा टेकेर त्यो संसदीय घोषणा गर्ने भए, धर्मनिरपेक्ष पनि घोषणा गर्ने भए। यहाँ तथा नामका चाहिँदा नचाहिँदा कुरा गरे तिनीहरूले एउटा कुरा चाहिँ त राम्रै गरे, राजाको जेठो छोरो नजन्मेर छोरी जन्मेमा पनि जेठी छोरीलाई चाहिँ राजसिंहासनमा राख्ने भने त्यो वैशाख 11 गते संवैधानिक राजतन्त्रलाई निरन्तरता दिने भने त रहेछ नि त, त्यो खोइ कहाँ गयो? एक सुन्नुहोस् है त। अर्को कुरो हो, त्यो जेठ 4 गते त्यो धर्मनिरपेक्ष घोषणा गर्ने रहेछ सुलसुलभित्रभित्रै। मैले चाहिँ शेरबहादुर देउपालाई टेलिफोन गरेँ, हेर्नु शेरबहादुरजी तपाईँको म शुभचिन्तक हुँ भने। अनि शेरबहादुरको त्यो टेलिफोन उठाउने मान्छेले उहाँ खाना खाँदै हुनुहुन्छ भनौँ, खाना खाँदै हुनुहुन्छ, मेरो नाम मात्रै भन नि त भनेपछि ए भनेर आइहाल्यो शेरबहादुर, भात चपाउँदै आए। टेलिफोनमा हाम्रो 15-20 मिनट कुरा भयो। शेरबहादुरजी भोलि चाहिँ यो जेठ 4 गते यो गिरिजाले चाहिँ संसदीय के अरे घोषणामा धर्मनिरपेक्ष लगायतका तमाम नराम्रा कुराहरू पेश गर्छन्, त्यो बन्द गर है, यो चाहिँ हाम्रो एजेन्डा होइन, बाहिरबाट आएको छ, भारतबाट आएको छ, रको दबाबमा आएको छ भने मैले कृष्ण सिटोला मेरो स्कुलमा पढे भाइ, दलाल अपराधी रहेछ, मैले त्यो लास्ट टेलिफोन हो त्यो भने। कृष्ण सिटोलाले पनि सुनो, माधव नेपाल मेरो ज्वाइँ पर्छन्, मेरो गुरुको ज्वाइँ, मेरो पुरोहितको ज्वाइँ, छोरी बिहे गरेपछि ज्वाइँ भएन मेरो, र ज्वाइँ ज्वाइँ म भनिरहन्थेँ सधैँभरि, त्यहाँ पनि ज्वाइँ नै भनेर मैले आधी घन्टा यति टेलिफोन गरेँ, यो नगर्नुहोस् भने। त्यो नगर्नुहोस् भनेपछि सबैलाई मैले भन्दा पनि यो मानेन। त शेरबहादुरसँग मेरो नराम्रो हो,
मलाई शेरबहादुर देउवासँग पुरानै सम्बन्ध हो तपाईँको, धेरै अगाडिदेखि चिन्नुहुन्छ, कहिलेदेखि चिन्नुहुन्छ शेरबहादुर देउवालाई?
राम्रो हो होइन,
अनि पुरानै सम्बन्ध हो कि?
त्यस्तो भेट्न गएको यस्तो यस्तो होइन, तर के भने मानवताको हिसाबले र राष्ट्रवादीको हिसाबले मैले शेरबहादुरको त्यो समर्थन गरेँ। राजाले थुनेकोमा मैले विरोध उठाएको। तपाईँको विश्वेश्वर कोइरालालाई के अरे त्यति सालमा के अरे यहाँ पुस 13 16 गते यहाँ आउँदाखेरि सारा गयो झन्डा, कालो झन्डा लिएर। म त एउटा सिद्धान्तवेत्ता मानिएको मान्छे त्यस बेलादेखि, मेरो हेर्नुहोस् है 25 सालदेखि मेरो एसएलसीमा चाहिँ पञ्चायत नामक किताब थियो, कैयौँ कैयौँ ग्रन्थहरू मेरो लागू भएका छन्, विश्वविद्यालयमा लागू भएका छन् त्यस बेलामा। सुन्नु न, अब त्यो बेलामा म जस्तो मान्छे एउटा पञ्चायत व्यवस्थाको प्रजातान्त्रिक प्रवक्तकले विश्वेश्वरलाई चाहिँ एउटा देशको प्रधानमन्त्री नेपालमा आउँदा कालो झन्डा देखाउन जाने, त्यहाँ मैले मानिनँ, म गइनँ।
भनेर तपाईँ जानु भएन, जानु मान्नु भएन।
मैले चाहिँ खड्गजित बराललाई दरबारलाई भने, दरबारलाई थाहा नै रहन्छ। दरबारमा चाहिँ प्रमुख सचिवले चाहिँ राजा वीरेन्द्रलाई भनेपछि राजा वीरेन्द्रले चाहिँ खड्गजित बराल आइजिपी हुनुहुन्थ्यो, उहाँलाई भनेपछि सुरक्षाका साथ बिपी र गणेशमानलाई चाहिँ प्रहरी हेडक्वार्टरमा ल्याएर राखेको उसमा गेस्ट हाउसमा महाराजगञ्जमा। हेर्नुहोस् है, यो गर्ने म मान्छे किन त काङ्ग्रेसलाई त अब अवहेलना नै गर्नुपर्छ भन्ने मान्छे हो नि त। हिजो बिपीको स्मृति दिवस थियो, मैले हिजो बिपीको विषयमा लेखेपछि मात्रै अरू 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 पनि लेखेको देखेँ मैले। हेर्नुहोस् है, भने यो कुरा के हो भने शेरबहादुरसँगको मेरो विरोधले होइन, तर शेरबहादुरको नियत गृहमन्त्री हुँदा जुन दिन जुलिया चाङले आरजु देउपालाई बिहे गराए, त्यो गराइन्, त्यस पछाडि त्यो आरजु देउपाको अमेरिकासँगको साँठगाँठको कारणबाट शेरबहादुर देउपा चाहिँ पुरा त्यो भारतीय के अरे त्यो सिआइएको चाहिँ एउटा विश्वास प्राप्त मान्छे बन्ने। हेर्नुहोस् है, यो भने
भनेको विवाह गरेकै दिनदेखि नै छ यहाँनिर गडबडी।
त्यहाँदेखि पछाडि आइगयो नि, अब श्रीमतीले चुप लाएर बस्छिन्।
विवाह नै अमेरिकनले गराइदियो।
र एक कुरो, र शेरबहादुर देउपाले गृहमन्त्री हुँदा माओवादी जन्माए, तपाईँलाई थाहा छ कि छैन? माओवादी जन्माउने शेरबहादुर देउपा र गिरिजा ऊ गृहमन्त्री थिए।
माओवादी जन्माउने कसरी जन्माउने?
कसरी जन्माए भने यो 9 जना मान्छे जनमोर्चाका जितेर आए, यो लीलामणि पोखरेलहरू जस्ता कुन कुन के अरे अमित शेरचनहरू, अरू 5-7 वटा जिल्लामा चाहिँ माओवादीले क्याप्चर गरेको छ। अनि गिरिजाको उहाँ बालुवाटारमा मिटिङ गरे सारा सुरक्षा प्रमुख ल्याएर, अब के गर्ने यो 5 जनालाई यो 5 जिल्लामा भन्दा त्यस्तै सिडिओ पठाए, त्यस्तै इन्सपेक्टर पठाए, सुरक्षा स्रोत एकदम खतरनाक पठाए, जहाँ जहाँ जनमोर्चाले भोट हाले, जहाँ जहाँ जनमोर्चाका क्यान्डिडेट छन् तिनीहरू सबैलाई सखा पारिदिने, तिनीहरूको काहीँ उजुर अप्ठ्यारो पऱ्यो भने उजुर पनि नलिने भनेर निर्णय गरेर त्यो अनुसार म भएपछि अनि बाबुराम भट्टराईले वक्तव्य दियो, यसरी चाहिँ अन्यायपूर्वक जनतालाई मार्छन् भने हामी पनि त्यसको बदला लिन्छौँ भनौँ। त्यो माओवादीले बाबुरामले भने काहीँ पनि छापिँदैन थियो, लोकतन्त्रमा छापियो। मैले त्यसको व्याख्या गरेर बाबुरामको समर्थन गरेर त्यस बेलामा त यो भारतीय दलाल राष्ट्रघाती क्याथोलिक क्रिस्चियन हो भनेर मैले जानिसकेको थिएन नि त। अब त्यस पछाडि त अनि त्यहाँबाट त्यो गोर्खा एक्सप्रेस भन्ने पत्रिका मैले छपाएँ, अरूले छाप्दैन पनि थियो, त्यो बाबुरामको समर्थन गरे, यो अत्याचार गर्यो गिरिजा प्रसाद कोइराला र शेरबहादुरले भनेर छापेको छु। हेर्नुहोस्, यो बढाएँ। अनि त्यो त्यस पछाडि उनीहरूले पनि अब त्यसको बदलामा मान्छे मार्न थाले, माओवादीले पनि सुरु भएको त्यहाँबाट। अब मान्छे मारेर सशक्त भएर देशमा रगतको खोलो बग्न थालेपछि भारतीय गुप्तचर संस्थाको प्रमुख यहाँ थियो हर्मिज भन्ने, नेपालमा प्रमुख थियो। त्यो हर्मिज र बाबुरामको चाहिँ क्याथोलिकको सम्बन्ध गठबन्धन भयो। अनि त्यो त्यस पछाडि बाबुराम भट्टराई र त्यो प्रचण्डको झगडा थियो, तिनीहरूलाई दुइटैलाई मिलाएर इन्डियामा लगेर पछि 12 बुँदे सहमति भएको हेर्नु न यहाँ। त्यसैले अब त्यो बाबुराम भट्टराईले 12 बुँदे सहमतिको विजय हो भनेर त्यसै बोलो, हेर्नुहोस् न, उसले त जातीय राज्य अझै चाहिन्छ संविधानमा बनाएर भन्छ भनेपछि कति पृथकतावादी रहेछ। त्यो राजेन्द्र महतोले बोलो नि
बहुराष्ट्रिय राज्य।
बहुराष्ट्रिय राज्य भनेर नि, त्यो चाहिँ युरोपियन युनियनको त्यो व्याख्या हो। त्यो तपाईँको एकजना झा तराईको आलोक झाले के भनेको छ भने 4 लाख रुपियाँ बाबुरामले लिएर तराई झरेका छन्, तराईमा चाहिँ कुनै हालतमा क्रिस्चियन हुन सकेनन् र सारा क्रिस्चियनकरण गर्नलाई बाबुराम भट्टराई र उपेन्द्र यादवले युरोपियन युनियनको पैसालाई चाहिँ मात गरिरहेका छन् बोलेको छ। तपाईँको त्यो हो जस्तो पनि छ। र त्यो बाबुराम भट्टराई चाहिँ अस्ति बोल्दा जातीय राज्य चाहिँ भएन भन्छ, त्यो बहुराष्ट्रिय राज्यको कारण त्यो राजेन्द्र महतोले बोलेको पनि प्रभावित भएर त्यो सुन्दा त राम्रो छ नि त्यो,
सुन्नु न, अहिले छ नि तपाईँले अस्ति नै मसँग कुराकानी गर्दाखेरि पहिला शेरबहादुर देउवा यतै कतै तपाईँको घर आसपासै बस्थे कोठामा के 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 भन्दै हुनुहुन्थ्यो।
होइन केही भएन।
एकदम भनेको एउटा सामान्य पृष्ठभूमिबाटै आएको होइन शेरबहादुर देउवा।
यो कहाँ यहाँ उसो सामान्य गरिब दरिद्री, यो तपाईँको अहिले शेरबहादुर नि बुढानीलकण्ठ घरको कुरा छोडिदिनुहोस्, सबैको कुरा यहाँ समय राखेर तपाईँलाई भन्यो भने खरबौँ रुपियाँ कमाएको छ शेरबहादुर देउपा र आरजु देउपाको संयुक्त प्रयासबाट। त्यति धेरै शेरबहादुर त गरिब दरिद्री, त्यहाँ नित्यराज पाण्डेको घरमा धोबीधारामा बस्नुहुन्थ्यो र एक दिन चाहिँ रातो प्यान्ट लाएर आएछ त्यो, अनि त्यो नित्यराजजीको भान्जो त्यहीँ बस्दो रहेछ। आहा शेरबहादुर दाइ आज त नयाँ प्यान्ट लाएर आएछ नि भनेपछि त्यो अर्थमन्त्री भएको थियो नि नुवाकोटको
महत, रामशरण महत,
रामशरण महतले किनिदिएको भन्नु, त्यो अमेरिकाबाट आएको थियो नि त, त्यो पनि गरिब परिवारको मान्छे अमेरिका गएर अलिकति हुने खाने भएर आयो त्यो, त्यसको पनि विश्वास छैन, कसको प्रतिनिधि हो भन्ने कसको एजेन्ट हो भन्ने थाहा छैन त्यो। सुन्नुहोस् है, त्यति खतरा छन् यहाँ। भनेपछि त्यसो भनौँ। पछि अनि यहाँ पदम ठकुरानी सांसद थियो, यहाँ दिल्ली बजारमा हिँड्दै गर्दाखेरि त्यो शेरबहादुर देउपाले भेटाएको, ए पदम मलाई एउटा प्यान्ट किन्दैन भने शेरबहादुरले। अनि पदम ठकुराले आउनुहोस् भनेर प्यान्ट किनिदिएछ, अनि सिलाइको खर्च पनि दिएछ, लु लिनुहोस् है सिएपछि भनेर बिदा मागेर हिँडेछ। हेर्नुहोस् न, शेरबहादुर देउपाले नि त्यो स्ट्याटसको त्यो स्ट्यान्डर्डको मान्छे प्रधानमन्त्री भएपछि यसले त कति कमायो कति कमायो, यसलाई गर्छ। त्यो पञ्चहरूले जिउरामा करेन्ट लाग्यो भनेर भन्छन् काङ्ग्रेसहरू नि, अपराधीहरू।
त्यो होइन, त्यो त कुरा पञ्चायत विरुद्ध लड्दाखेरि जीवनमा करेन्ट लगाएको भन्छ त।
मजा त्यस्तै त्यो फटा कुरा, त्यस्तो कसैले त्यो नहुने कुरो, त्यस्तो अत्याचार पञ्चायत व्यवस्थामा थिएन। म छु नि पञ्चायतको, त्यो अब कसै कसैको बिग्रिन्छ नि, लठेप्रो हुन्छ, लठेप्रो हुन पाउँदैन, लङ्गडो हुन्छ, कोही के हुन्छ के हुन्छ नि, कुरा नगरौँ न।
अनि कसरी बोली बिग्रियो त त्यसरी?
त्यो शेरबहादुर देउपाको बोलेको पनि बुझिँदैन। एक उसको के हो इन्स्टिङ्क्ट, त्यो के हो आइडियोलोजी त्यो पनि थाहा छैन। उसले जे भन्छ त्यो अघि मैले भनेको उसले त्यसले त्यही मान्छ। शेरबहादुर देउपा असली काङ्ग्रेस होइन, त्यसलाई चाहिँ संसद विघटन गरौँ गिरिजाले, अनि मनमोहन अधिकारीको ठुलो पार्टीको हैसियतबाट प्रधानमन्त्री मनमोहन अधिकारी भए, त्यो चाहिँ अवैधानिक छ भनेर मुद्दा हाल्यो त्यहाँ शेरबहादुरले, र यो मुद्दा जित्नु भने तपाईँ प्रधानमन्त्री बनिदियो गिरिजा प्रसाद कोइरालाले, त्यो कारणले ऊ प्रधानमन्त्री भएको। त्यहाँदेखि प्रधानमन्त्रीको त्यो छविमा आएको आयो आएको आयो आएको आयो भयो। त्यो बेलामा के के गरेछ सांसदहरूलाई चाहिँ पेन्सन दिने, तपाईँको पजेरो दिने, लाइसेन्स त्यो भन्सार मिना गरेर, अनि तपाईँको चाहिँ कति हो कति सांसदहरूलाई किनबेच गरेर आफ्नो चाहिँ पदलाई चाहिँ सुरक्षित राखी छाड्ने, यस्ता कुरा त यति षड्यन्त्र र यति पदलोलुप्त छ। शेरबहादुरको कुरा गरेर मैले पछिका दिनमा यसको वर्णन गर्न सक्दिनँ। त्यसैले शेरबहादुरको धेरै कुरा नगरौँ, कुरा एउटै हो
मैले भने चाहिँ पाँच पाँच पटक प्रधानमन्त्री हुनुभयो भने तपाईँले भन्नुभयो त्यो स्टाटसको मान्छे होइन, एउटा सामान्य घरमा कोठा बस्ने, उहाँले पहिला पछि जागिर खाएको पनि थाहा छैन, व्यवसाय गरे पनि थाहा छैन, एकैचोटि उहाँको आर्थिक हैसियत त धेरै अब कहाँबाट कहाँ छलाङ्गै उहाँले मारिसक्नुभयो, पाँचचोटि प्रधानमन्त्री बन्नुभयो, पाइन्ट एउटा कसैले दिँदाखेरि खुसी भएर हिँड्ने मान्छे त्यहाँसम्म पुग्नु एउटा राम्रो कुरा हो फेरि। तर कसरी त्यस्तो अद्भुत क्षमता के रहेछ? अब तपाईँ त पञ्चायतदेखि अहिलेसम्म देश खाएर शेष भए मान्छे, के हो अद्भुत क्षमता शेरबहादुर देउवाको जसले 5 पटक उहाँलाई प्रधानमन्त्री बनायो?
होइन। नियत चाहिँ एकदमै भ्रष्ट करप्ट मनस्थिति भएपछि त्यो मान्छेले ठाउँ पायो भने सर्वस्व लुट्छ।
थप पाए
हेर्नुहोस् है, अहिले अब तपाईँको यो पैसाको चलखेल पनि कति गरेको छ यहाँ। त्यसैले अब शेरबहादुर देउपाको के अरे यो देशको एकमात्र विकल्प के हो भने, मैले ओलीबाट चाहेको जस्तो शेरबहादुरले एमसिसी भयो भने नेपालमा यो युद्ध हुन्छ, गृहयुद्ध चम्किन्छ। यहाँ तपाईँको चाहिँ यहाँ चाहिँ राजसंस्था र हिन्दू अधिराज्यको पक्षमा म काम गर्न पाऊँ भनेर उसका हाकिमहरूलाई पनि शेरबहादुरले भन्नुपर्छ। ऊ जहाँ जहाँबाट परिचालित छ र नेपालमा हिन्दू अधिराज्य राजसंस्था कायम गरेर शेरबहादुरले प्रधानमन्त्री भइहालोस् न।
होइन, मान्छेले कतिपयले अब शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि एमसिसी पास हुन्छ भनेर अनुमान गरेका छन्। अमेरिकी राजदूतको सक्रियता प्रधानमन्त्री शेरबहादुर बनेपछि अलिक बढी नै देखा पनि छ, त्यस्तो हो पास गर्न खोजेका छन्?
पास गर्ने त यो एमसिसी पास गर्ने मान्छे नि यही हो। अब हेर्नुहोस् है, अब यो एमसिसीको समर्थन जसले गरेका छन् नि ती सबैले पैसा खाएका छन्। मिलन र रिजलले पैसा खाएको छ, अर्जुन नरसिंह केसीले पैसा खाएको छ, तपाईँको केपी ओलीले पैसा खाएको छ। नभए केपी ओलीले जसरी भए पनि एमसिसी पास गराएर छाड्छु भन्छ कसैले? केपी ओलीका कति मान्छेहरूले पनि एमसिसी पास गर्नुपर्छ किनभने अहिले पनि एमसिसीको प्रस्ताव आयो भने यी सबैले समर्थन गर्छन्।
र प्रचण्डले त विरोध गर्नु भएको छ नि त, प्रचण्डले विरोध गरेको छैन एमसिसीको, अहिले संशोधन नगरिकन पास हुन सक्दैन एमसिसी भनेको छ नि त प्रचण्डले अहिले।
के को गर्थ्यो अब? छैन, पछि म पनि गर्छु भनिसकेको छ। के को हुन्छ अब संसद त्यो भने चाहिँ के अरे पेट बिनाको लोटा हो, त्यो के अरे त्यो खोक्रो मान्छे हो त्यो प्रचण्ड भन्या। उसले चाहिँ केपी ओलीलाई हटाउन धेरै नै उसले इखिबी गरेर केपी ओली हटेपछि ऊ शेरबहादुरको समर्थक भइरहेछ, उसलाई प्रधानमन्त्री हुने पनि इच्छा छैन होला। त्यसैले अब के भनेदेखि उसले चाहिँ जे भन्यो त्यही मान्छ, संसदले जे निर्णय गर्छ बहुमतले त्यतापट्टि लागिहाल्छ, त्यो कुरै नगर्नुहोस्। त्यसैले
तर प्रचण्डले रोक्ने सम्भावना त देखा पर्यो अहिले एमसिसी।
प्रचण्डको किन एमसिसी पास गर्छ भने नि, प्रचण्ड शेरबहादुर देउपा अत्यन्त भ्रष्ट, महिलामा हिसिला यामी, तपाईँको यो गिरिजाकी छोरी सुजाता कोइराला अनि तपाईँको यो आरजु देउपा, यी तीनजना महिलाहरू नेपालका साह्रै भ्रष्ट महिलाहरू हुन्। तपाईँको मान्छेमा साह्रै भ्रष्ट, केपी ओलीले पनि साह्रै भ्रष्टाचार गरायो। हेर्नुहोस् है, ती भ्रष्टलाई मात्रै च्यापो, तर उसले नराखेर उसकै मान्छेलाई दिन्थ्यो र तमाम ठाउँमा पैसा परिचालित गर्थ्यो। अनि काहीँ केपी ओलीको विरोध उठ्यो भने सबै नारा जुलुस लिएर जुरुक जुरुक गरेर चाहिँ सडक तताउँथे। त्यो केपी ओलीका मान्छेले पैसा नखाइदिए त्यस्तो भएको छैन नि। हेर्नुहोस् यता शेरबहादुर र प्रचण्डको विषयमा भ्रष्टाचारको कुरा गर्ने हो भने अरबौँ अरबौँ सम्पत्ति उसले लुट्या छ देशको। त्यो पैसामा कारवाही नहोस्, स्वदेश विदेशमा राखेको र उसको कहाँ कहाँ सेयर छन्, कहाँ कहाँ घर छन्, उसको चाहिँ त्यो चर्चा नहोस् भनेर शेरबहादुर देउपाले जे भनौँ त्यति मान्छ। प्रचण्डको कुरा हेर्नुहोस् है। त्यसैले अब म एउटै मात्रै कुरा भन्छु, अघि नै भने नेपालमा राज क्षमता र हिन्दू अधिराज्य।
होइन, त्यसमा म आउँछु। अलिकति यो तपाईँको ज्वाइँको कुरा गरौँ न। ज्वाइँ एमालेको मान्छे, अनि उहाँले चाहिँ केपी ओलीलाई भोट नदिएर शेरबहादुर देउवालाई मत दिनुभयो। उहाँहरूकै टाउको गनेर फैसला पनि अदालतले गर्यो, विश्वासको मत पनि दियो, फेरि त्यही पार्टीमा बस्नुपर्छ पनि भन्नुहुन्छ। यो ज्वाइँको पारा चाहिँ के हो भने तपाईँको ज्वाइँको पारा?
अब माधव नेपाल भने पनि पिन नभएका लोटा तपाईँको हेर्नुहोस् है, तिनको चाहिँ के भने उनले 12 बुँदे जुन दिन सही गरे नि दिल्लीमा 62 सालमा, त्यहाँदेखि माधव नेपाल चाहिँ तल्लो स्तरको मान्छे भनेर मैले जाने मान्छे। हेर्नुहोस् है, माधव नेपालले केही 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 मेरो सुझाव कहिले मानेन, एउटै कुरो माने। त्यो के हो भने एउटा बिहेको भोजमा भेट भयो, ए ज्वाइँ तपाईँ राष्ट्रवादी पनि हुने, तपाईँको यो कपाल सबै खुल्या छ, तपाईँ हिरो पनि हुने भनेर मैले अनुरोध गरेँ। त्यसो गरेपछि उनले चाहिँ त्यो टोपी चाहिँ लाउन थाले। उनको यो टाउकोमा एउटै पनि रुवा छैन, भुत्ला छैन। अनि त्यो अहिले चाहिँ मलाई लाग्दछ सुत्या बेलामा चाहिँ माधव नेपालले टोपी खोलेर राख्लान्, अरू बेलामा टोपी कहिल्यै छोड्दैन। हेर्नु यति मात्रै।
टाई पनि छोड्दैनन् नि, टोपी मात्र हो र टाई पनि त छोड्दैनन् माधव नेपालले।
अब टाईको सङ्केत चाहिँ के हो त्यो नेपालीहरूले औपचारिक ड्रेस लाउँदाखेरि कहिल्यै टाई लाउँदैन, हुँदैन। तपाईँको टाई क्रिस्चियनहरूको के हो, तपाईँलाई अघि मैले भन्न बिर्सेछु, क्रिस्चियनहरूले नेपालमा हामीले अङ्ग्रेजी भाषा के अरे अङ्ग्रेजी भाषा इस्वी सम्मत र टाई स्थापित गऱ्यौँ। टाई फेसनको रूपमा छ, अङ्ग्रेजी भाषा तपाईँको एउटा सबैको अन्तर्राष्ट्रिय लेखापढीको रूपमा छ, तपाईँको के अरे अर्को इस्वीसम्म त्यत्तिकै सन् इस्वीसम्म त्यत्तिकै छ भने अब नेपालमा इसाईकरण गर्नलाई हिन्दू अधिराज्यलाई समाप्त गरेर इसाईकरण गर्न सक्यो भने हामीले विश्वमा साम्राज्य स्थापित गर्छौँ भन्ने छ।
सन् होइन, तपाईँहरू त यसै पनि निर्दलकै मान्छे हो पहिला होइन, अहिले पनि निर्दलीयतिरै गयो देश भन्छन् नि मान्छेहरू, त्यस्तै भन्छन् मान्छे।
यो कुरा होइन, त्यो त गाली गलौज हो, निर्दल सिर्दलको कुरा होइन। यो देश डुबाउने संयन्त्रमा यो अहिलेको परिवर्तन भएको छ, यसबाट देश बाँच्दैन। यहाँदेखि अर्को कुरा केही छैन। अब म तपाईँलाई अन्तिममा एउटै कुरा भन्छु, अब धेरै कुरा भए, कुरा के हो भने एउटा स्लोगान सबैले मानुन्, नेपालको राष्ट्रियता, नेपालको राजतन्त्र, नेपालको संसदीय प्रजातन्त्र र नेपालको हिन्दू अधिराज्यलाई समन्वय र सन्तुलन गरेर यो देश हिँडाउनु पर्छ। जसले हिँडाउँछ त्यही महापुरुष हुन्छ, त्यही नेपालको इतिहासमा नाम राख्छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
यति हो, धन्यवाद है त।